कस्तो लाग्यो त निद्राजीलाई चाहिँ अब दाईको चाहिँ डब्लु दाईको होमस्टेको चाहिँ यो बिहानको नास्ता?
मलाई योसँग चाहिँ म धेरैचोटि भयो यहाँ आएर पनि नास्ता गरेको होइन।
हजुर।
हाम्रो दाइकोमा चाहिँ विशेषता के हुन्छ भने सबै कुरो अर्ग्यानिक हुन्छ। गाजरहरू भयो तपाईँको यहीँनिर आफ्नै बारीमा आफैले रोप उत्पादन गर्नुभएको होइन। यो सायद यो कोदोको रोटी अर्ग्यानिक भन्छ नि, जुन हामीले अब अहिले लोप भइसकेको छ र यो जताततै पाइँदैन होइन। यो चाहिँ हाम्रो अब यहाँ दाइको डब्लु दाइकोमा चाहिँ यो के अरे कोदोको रोटी, अरू हाम्रो यो फर्सीको बियाको अचार, विभिन्न किसिमको के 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 हालेर बनाउनु भएको अचार साह्रै मिठो है। अब एक बटुको नै हामीले खाइसक्नु लाग्यो होला होइन,
अचार चाहिँ लास्टै
लास्टै मिठो। अनि अब तपाईँको यो इलाममै बनिएको हाम्रो ग्रीष्म कालकोमा बनिएको हाम्रो जसबिरे टीबाट टी चिया बगानबाट ल्याएको हाम्रो ग्रिन टी होइन, ग्रिन टी ब्ल्याक टी हो,
ब्ल्याक
ब्ल्याक टी हामीले यो पनि हाम्रो स्थानीय हाम्रो इलाम यो के अरे यो हाम्रै जिल्लाभित्रकै सबै कुरा उत्पादनहरू यहीँ उत्पादन भएको चिजहरू हामीले खान पाइरहेछौँ। र म यो भिडियो हेर्दै गर्नुहुने सबै साथीभाइहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूलाई पनि सफा होइन, अर्ग्यानिक होइन, स्वास्थ्यवर्धक खानेकुराहरू के के अब यो के अरे खानु मन लागेको छ भने हाम्रो डब्लु दाइलाई सम्झिदिनु होला। मान्द्रेनी होम डब्लु दाइको के भन्नु, मान्द्रेनी होमस्टेलाई के नामले बोलाउनु पर्ने हो? डब्लु के होमस्टे भन्नु, मान्द्रेनी होमस्टे, मान्द्रेनी होमस्टे, हाम्रो मान्द्रेनी होमस्टेमा आइदिनु होला, चाखिदिनु होला होइन।
नाम अहिले नाम छैन होमस्टे मान्द्रेनी
अनि यो साथसाथै यहाँनिर तपाईँहरूले 8-10 जना साथीभाइहरू ल्याएर होइन खानाको व्यवस्था पनि उहाँले गर्नुहुन्छ, साह्रै मिठो खुवाउनुहुन्छ। जति पनि पाहुनालाई मैले यहाँ लिएर आएँ ती पाहुनाहरू सबैजना अब सन्तुष्ट भएर अर्कोचोटि आउँदा अन्त कहीँ नखाने यहीँ खाने भनेर जिद्दी पनि गर्ने गर्छन्।
सन्तुष्टि छन्।
अब त्यो बेलामा चाहिँ दाइले कोही बेला त अब सबै सधैँभरि समय दिन सक्नुहुन्न, तर समय मिलेसम्म उहाँले जति पाहुना आए पनि उहाँले बनाएर दिने गर्नुभएको छ। र अब साङ्गेनजी पनि आजभोलि निकै यहाँनिर अब यहाँको खानेकुराले पल्केर आजभोलि साङ्गेनजी पनि निकै आउनु थाल्नु भएको छ। बिहानै मलाई उहाँले फोन गरेर आज डब्लु दाइकोमा खाजा खानु जाउँ भनेको भएर चाहिँ हामी यसरी आज फेरि पनि आयौँ। र अब दुई शब्द साङ्गेनजीलाई पनि यो होमस्टेको बारेमा चाहिँ राखिदिनु भने म अनुरोध गर्छु।
पहिलो कुरो त यति मिठो खाजा उपलब्ध गराइदिनु भएकोमा दाइलाई धेरै धेरै धन्यवाद है। दाइले भिडियो गरिराख्नु भएको छ। अनि यो कोदोको रोटी स्वास्थ्यको लागि पनि एकदम राम्रो। अनि हामी चाहिँ अब बिहान चाहिँ चिया मात्रै खाएर गफ गर्ने भन्ने कुरो थियो देवरुजीसँग होइन, तर अब चिया खाँदै नास्ता पनि खाउँ न त भन्दाखेरि अनि दाइको चाहिँ होमस्टेमा आइयो। साह्रै मिठो। म चाहिँ यो सायदै तेस्रो पटक होला, एकदम मिठो छ, राम्रो छ। अनि अब हामीलाई चाहिँ अब फेरि पनि यस्तो खालको चाहिँ अर्ग्यानिक टाइपको चाहिँ अब खानेकुराहरू खान मन लाग्यो भने इलाम नगरपालिका 5 बरबटेको बिप्लाटे बजारबाट लगभग कति होला दाइ यहाँनिरको डिस्टेन्स?
मान्द्रेनी
1 किलोमिटर
छैन, आधा।
लगभग 700 मिटर जतिमा चाहिँ मान्द्रेनी यो ठाउँ पुग्न सकिन्छ।
छैन, 500 मिटर।
र यहाँनिर चाहिँ अब विशेष अर्ग्यानिक खानेकुराहरू जो चाहिँ आफ्नो इच्छा अनुसार चाहिँ उहाँ दाइले चाहिँ होइन हामीलाई चाहिँ उपलब्ध गराउनुहुन्छ। र अब तपाईँ हामी पनि यसो इलाम घुम्न आएको बेलामा डब्लु दाईको चाहिँ होमस्टेमा आएर चाहिँ चिया नास्ता खाउँ होइन, स्थानीय ठाउँको प्रमोट गरौँ भन्न चाहन्छु। र आउने दिनहरूमा दाईको चाहिँ यो होमस्टे अझै फलोस् फुलोस्, उन्नति होस्, यही शुभकामना दिन चाहन्छु। सर्वप्रथम दाईलाई धेरै धेरै धन्यवाद होइन। आज चाहिँ दाईको होमस्टेमा आएर मिठो चाहिँ बिहानको खाजा खाइयो है। दाइले चाहिँ अब कोदोको रोटी, कोदो कि फापरको भन्नु भने कोदो र फापरको होइन, अनि अन्डा, अनि त्यसै गरेर त्यो अचार चाहिँ एकदमै मिठो।
कोदो फापर, कोदो फापर हो। अचार सिलाम,
त्यो के छ त दाइ, त्यसमा चाहिँ के के मिलाएर बनाउनु भयो त्यो अचार?
त्यो त सिलाम हो। अब फर्सीको बियाँ, तिल, टिम्बुर हालेर बनाएको अर्ग्यानिक सबै यहीँ हो।
त्यो चाहिँ तपाईँले लगभग हामी दुईजनाको लागि आधा बटुको चाहिँ बनाउनु भएको थियो होइन?
अब अलिक धेरै अस्ति नपुगेर अलिक धेरै बनाउनु भएको थियो, आज अलिक धेरै बनाइदिएको, अब आज पनि पुगेन होइन। विशेष गरेर अचार चाहिँ यहाँ मैले बनाएको अचार सबै साथीभाइले इष्टमित्रले चाहिँ मन पराइदिएको छ, त्यो खुसी छु त्यसलाई चाहिँ होइन।
अचार चाहिँ एकदम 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 धेरै स्पेसल बनाउनु भयो अचार चाहिँ।
अझै राम्रो बनाउने कोसिस गर्दैछु, अब अझै योभन्दा पनि राम्रो होइन।
लगभग लगभग यो चाहिँ अब यो हाम्रो होमस्टे चाहिँ भन्नुपर्दा चाहिँ इलाम जिल्लाको इलाम नगरपालिका 5 बिप्लाटे बजारबाट लगभग 700 मिटर, आधा किलोमिटरमा पुग्न सकिन्छ दाइको होमस्टेमा।
त्यति पनि झन् 500 समथिङ होला, आधा किलोमिटर 500 जति छ।
यहाँ चाहिँ अब अर्ग्यानिक खानेकुराहरू होइन, गाउँघरमै अब बारीतिर फलेका चाहिँ अर्ग्यानिक चाहिँ कुराहरू हामी खान पाइन्छ होइन दाइकोमा। त्यस्तो दाइ स्पेसल के छ त त्यस्तो? अब मैले त मलाई एकदमै अब मैले त यहाँनिर अर्ग्यानिक खानेकुराहरू पाएँ होइन, अझै तपाईँको स्पेसल चाहिँ?
मेरो स्पेसल त खासै के छैन, म यहाँ एउटा अहिले मैले चलाइरहेको, अब सर्वप्रथम त मेरो भाइहरूलाई धेरै धेरै धन्यवाद होइन, मलाई यहाँ सानो होमस्टेको बारेमा अलिकति जानकारी गराउनु दिनुभएकोमा धेरै धेरै धन्यवाद नेत्र भाइ र के अरे सागन दाईलाई।
हजुर,
अनि अर्को के जानकारी गराएँ भने मेरो होमस्टे नै अहिले चाहिँ भइसकेको छैन, तर होम चलेको म पहिला होटल गर्थेँ बिप्लाटेमा, रेस्टुरेन्ट चलाउँथेँ, त्यसलाई छोडेर आएर मान्द्रेणीमा चाहिँ होमस्टेको कन्सेप्ट बनाएर थालेको। सबै धेरै साथीभाइ आउनुहुन्छ होइन, खाना पनि खानुहुन्छ, अर्डर गरेर मात्रै खानुहुन्छ। यहाँ चाहिँ के छ त भन्दाखेरि सर्वप्रथम चाहिँ अर्डर गर्नुपर्छ, बिहान अनि बेलुका खानु पाइन्छ होइन। त्यो म दिन्छु।
तपाईँको सम्पर्क नम्बर पनि यसो भनिदिनु एकचोटि,
अनि त्यहाँदेखि खाना अर्डर गरेपछि बेलुका हामी अर्ग्यानिक खाना, लोकल चामलको, लोकल कुखुराको, सागसब्जी जे छ बारीमा फलेको होइन, अचार बनाएर खाना खुवाउने गरेको छ। अब अर्को कुरा अहिले हालमा खाजा फाफर र के अरे कोदो मिसाएर रोटी बनाइन्छ, अचार बनाइन्छ अनि खुवाइन्छ। अब खुसी भएको छ सबैजना। अब यसरी नै कोही कोही अब साथीभाइले इच्छुक हुनुहुन्छ भने अब यो भिडियो कसैले हेर्नु भएको छ भने सम्पर्क गरेर आउनु सक्नुहुन्छ। मेरो सम्पर्क नम्बर चाहिँ 9842646756 हो होइन, 756, 9842 होइन 646 756 भनेको 756, 756 मेरो नम्बर चाहिँ।
अलिकति बिस्तारै बताइदिनु न। 98 42 646 756 756। ए, अनि
अनि त्यो नम्बरमा तपाईँले बिहान कल गर्नुभयो भने चाहिँ बेलुका 2 बजीको उता चाहिँ तपाईँले जे अर्डर गर्नुहुन्छ त्यही खानु पाउनुहुन्छ तपाईँले।
यो चाहिँ कुन ठाउँमा भन्नु छ भन्नु?
जो चाहिँ इलाम 5 नम्बर वार्डको मान्द्रेणी भन्ने ठाउँ हो यो। बिप्लाटेबाट थोरै 500 मिटर भित्र पर्छ होइन। मान्द्रेणी भनेको छुट्टै मान्द्रेणी ठाउँ छ, यहाँ वरिपरि सुन्तला बगानहरू पाइन्छ। सबै के अरे तपाईँको सिजन अनुसारको फलफुल पाइन्छ यहाँ।
हजुर।
अब त्यो पनि सेवा गर्न सकिन्छ। त अहिले हाललाई चाहिँ अब यो बर्खामा चाहिँ छैन होइन, अब यतिखेर जे पाइन्छ त्यही बनाइन्छ। अब यस्तै यस्तै छ। अब सुरुवात गर्नु कोसिस गरिरहेको छु, जहाँसम्म लाग्छ अब सक्सेस हुन्छ होला। भाइहरूले, मेरो भाइहरूले सहयोग गर्नुहुन्छ, सरसल्लाह दिनुभएको छ होइन, त्यही अनुसार अगाडि बढ्ने भन्ने इच्छा छ। अब अहिले हाललाई चाहिँ यस्तै यस्तै नै होइन, बाँकी दिनहरूमा बाँकी समयहरूमा चाहिँ फेरि पनि भेटेर कुरा गरौँला होइन, यसको अझ विशेष जानकारी दिउँला, अझै राम्रो कुराहरू दिउँला भन्ने आशा छ।
अनि अनि तपाईँले यो एउटा चाहिँ होमस्टे टाइपले चाहिँ सञ्चालन गर्नुभएको चाहिँ लगभग कति भयो, कति समय भयो त दाइ?
यो नर्मल चल्दै गरेको त 2 वर्ष भइसक्यो, 2 वर्ष भइसक्यो।
2 वर्ष भयो।
धेरै साथीभाइले अब खाना खानु भएको छ, विशेष तिते वाचिपा भन्छ होइन, वाचिपा यहाँ स्पेसल बनाइन्छ होइन।
भने वाचिपा
वाचिपा यहाँ अर्डर हुन्छ, बिहान अर्डर गरेर बेलुका खानु आउनुहुन्छ होइन, त्यो व्यवस्था छ त्यो पनि, त्यो चाहिँ यहाँको स्पेसल नै भन्दा पनि हुन्छ होइन।
वाचिपा वाचिपा चाहिँ तपाईँको चाहिँ लिम्बू समुदायमा पनि त्यो
होइन यस्तो हो त्यो खास अब विशेष गरेर त्यो चाहिँ राईहरूले एउटा उनीहरू विशेष मान्ने चिज हो त्यो।
चाहिँ स्पेसली
तर अहिले अब कल्चरमा सबैले नै होइन खानु मन पराउनेले लिम्बूले पनि बनाएर दिनु मिल्छ, त्यही भएर दिने
संस्कार संस्कृतिमा चाहिँ मिल्छ होइन, दिनु त मिल्छ कि, तर यो वाचिपाको विषयमा चाहिँ वाचिपा चाहिँ स्पेसल्ली किराँत राईहरू अनि लेप्चाहरूको संस्कार संस्कृतिमा चाहिँ एकदमै प्रसादको रूपमा चाहिँ यसलाई चाहिँ लिने गरिन्छ होइन।
राईहरूको लागि चाहिँ यो चाहिने चिज हो, मान्छ।
मैले अस्ति अन्तु जाँदाखेरि पनि नेत्रजीसँग अन्तु जाँदा पनि त्यो चाहिँ अब वाचिपा कसरी बनाइन्छ भनेर चाहिँ एक खालको मैले मेरो भिडियोमा हालेको पनि छु होइन। त्यो एकदमै अब धेरैजनाले रुचाउनु पनि भयो होइन।
त्यो औषधिको रूपमा मान्छ नि त मान्छेले, औषधिको एकदम म भन्छु राम्रो बनाएर खुवाउने गरेको छ।
त्यो पनि चाहिँ ए त्यो पनि जस वाचिपा पनि दाइकोमा भन्छ।
अहिलेसम्म खानेहरूले सबै साथीभाइले के अरे सन्तुष्टै मानेको छ, खुसी लागिरहेको छ।
हजुर।
अब अहिलेसम्म मेरो कोही पनि अब इष्टमित्रै आउनुहुन्छ ग्राहकहरू होइन, उनीहरू सबैजनाले चाहिँ खुसी नै मान्नु भएको छ। त्यो नै मेरो लागि चाहिँ अब के भन्नु गौरव मानेको छु। अनि अब
ल ठिक छ। अब के अरे दाइलाई धेरै धेरै धन्यवाद है। फेरि पनि अघि चाहिँ अब मिठो खाजा चाहिँ अब हामीलाई चाहिँ अब खुवाउनु भयो बिहानको चाहिँ खाजा है।
thank you.
अब दाइकोमा चाहिँ अब फेरि पनि आएर यस्तै मिठो खाजाहरू साथीभाइहरूसँग आएर खाउँला है। आउने दिनहरूमा चाहिँ अब दाइको यो होमस्टे चाहिँ एकदमै सफल एउटा उचाइमा पुगोस् होइन। दाइले पनि नाम आफ्नो भन्नु बिर्सिनु भएछ, मैले पनि दाइलाई नाम सोध्नु बिर्सेँ है। दाइले आफ्नो चाहिँ नाम चाहिँ बताइदिनुहोस् न, नाम र नम्बर फेरि पनि हाम्रो दर्शक महानुभावहरूलाई।
ए म चाहिँ पूर्ण नाल्बो होइन, मान्द्रेणी 5 नम्बर वार्डको मान्द्रेणीको होइन, पूर्ण नाल्बो, मलाई प्रायः गरेर नाल्बो भनेर चिन्छ होइन। अब तपाईँले पछि नाम पनि होमस्टेको नाल्बै आउँछ होला, अब कन्सेप्ट बनाइरहेको छु म।
ल शुभकामना छ दाइलाई।
सर्वप्रथम म नाल्बो नै भनेर चिनाउनु खोजिरहेको छु। अब यो होमस्टेको अब अरू धेरै नामहरू हुन्छ, तर म होमस्टे नाल्बो नै बनाएर चलाउने विचार गरिरहेको छु। त्यसले गर्दा अब पछि भविष्यमा अब राम्रो भयो भने सबै साथीभाइ इष्टमित्र मेरो अब शुभचिन्तक सबैलाई होइन सम्पर्क गरेर मेरो मान्द्रेणी बन्दै गर्नु खोजेको होमस्टेमा पालिदिनु हुन सम्पूर्णहरूलाई चाहिँ मेरो पूर्ण नाल्बोबाट नमस्ते अनि सेवारो welcome
नमस्ते भन्दै दाइलाई फेरि पनि धन्यवाद है।
भन्दै।
र क्यामेरा चाहिँ लिएर चाहिँ यो हाम्रो मिठो गफगाफलाई चाहिँ क्यामेरामा कैद गरेर भिडियो बनाइदिनु भएकोमा मेरो श्रद्धेय मित्र नेत्र जबेगु, जो चाहिँ बिपाटेका चाहिँ पेट्रोल पम्प व्यवसाय गरेर बस्नुहुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।